यसपालिको चुनावमा काङ्ग्रेसको रुख र ओलीको मुख देख्न नपरोस् भन्ने खगेन्द्र सुनारको भनाइ साबित भएसँगै खगेन्द्र सुनारजीले पनि अत्यधिक मतका साथ विजयी हुनुभएको छ। तपाईँलाई जितको धेरै धेरै शुभकामना, हार्दिक बधाई छ खगेन्द्र सुनारज्यू। हिजो तपाईँको बोली चिप्लिएको हो या जिब्रो लटपटिएको हो, तपाईँले बोलेका केही कुरामा हामीले आपत्ति जनाएर बोलेको कुरामा पनि सरी भन्न चाहन्छौँ। अब तपाईँ हामी सबै एकजुट भएर यो देश बनाउनुपर्छ र खास गरी खगेन्द्र सुनारले जसरी 60 लाख दलितको नेतृत्व गरिरहनु भएको छ, अब तपाईँले 60 लाख दलित, पिछडिएका दलित, हेपिएका दलित, यी सबै दलितको आवाज लिएर संसद भवनमा जानुहुनेछ र भोलि सबै दलितको नेतृत्व गरेर यी दलितलाई चाहिँ तपाईँले न्याय दिनुहुन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ र तपाईँले त्यो गर्नुपर्छ, गर्नै पर्छ खगेन्द्र सुनारज्यू। तपाईँलाई हामी सबै जनताको साथ छ। तपाईँ दलितको नेतृत्व गरेर अगाडि बढिरहनु भएको छ। भोलि संसददेखि सरकार बनाएर, कानुन बनाएर, विधेयक निकालेर के गरेर हुन्छ, यी पिछडिएका दलित, यी हेपिएका दलित, आज यी कति ठाउँमा होइन यसरी जब दलितमाथि यसरी प्रहार भइरहेको छ, आक्रमण भइरहेको छ, दलितलाई जसरी हेपिएको छ, यसको विरुद्धमा चाहिँ तपाईँ लाग्नुहुनेछ र दलितलाई न्याय दिनुहुन्छ भन्ने कुरामा चाहिँ हामी एकदमै आभारी छौँ।